साधारणभन्दा साधारण गाईलाई पनि दुध दिनलाई पनि नदिनलाई पनि 1-1.5 किलो दाना खुवाउनै पर्ने हुन्छ।
हजुर
अब त्यो हिसाबले चाहिँ सबैलाई खुवाउनुपर्छ।
हजुर
अब दुध दिनलाई त्यही विशेष अनुसारले अब दुधको त्यो क्वान्टिटी हेरेर खुवाउनु पर्यो। गाईको सजिलो छ कि गाईलाई, गाईले के सजिलो भन्दा डे टु डे पैसा आउँछ।
हजुर। डेली बेसिसमा पैसा आउने भयो। मेसिन चाहिँ यसको प्रयोजन के छ?
यो सेकेल बार भन्छ यसलाई, यसले घाँस काट्ने, यसले बर्सिमहरू, जईहरू, अरू मकै।
हजुर।
अनि
राम्रो खालको चाहिँ गाई भयो भने दिनमा म्याक्सिमम दुध चाहिँ कति लिटरसम्म दिन्छ?
हाम्रोमा 34 लिटरसम्म दिएको रेकर्ड छ एउटा गाई,
एउटा गाईले दिनमा 34 लिटरसम्म।
34 लिटरसम्म दिएको।
34। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि अर्को एउटा नयाँ विषयवस्तु। म रूपन्देही जिल्लाको शुद्धोदन गाउँपालिका 4 केवलपुरमा डेमप्रसाद पौडेलजीको गाई फार्म भनौँ अथवा यहाँ उहाँले भैँसी पनि पाल्नुभएको छ। यहाँ चाहिँ धेरै सङ्ख्यामा चाहिँ गाईहरू पालन गर्नुभएको रहेछ। अब उहाँसँगबाट गाई पालन अथवा भैँसी पालनका चुनौतीहरू, सम्भावनाहरू लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा छलफल गर्न जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर नमस्ते। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। जुन तपाईँको एउटा अमूल्य समय छ, त्यो समयलाई चाहिँ म्यानेज गरेर म लगायत जति पनि दर्शकहरू तपाईँलाई अहिले विश्वको कुना कुनादेखि हेर्दै हुनुहुन्छ उहाँहरूलाई गाई पालनको बारेमा चाहिँ जानकारी दिँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
कति समय भयो यो गाई पालनमा लागेको तपाईँ?
मैले 69बाट सुरु गरेको,
69देखि। सुरुवाती पिरियडमा कतिवटा गाईदेखि सुरु गर्नुभयो?
5वटा गाईबाट सुरु गरेको थिएँ मैले।
5वटा गाईबाट सुरु गर्नुभयो।
हजुर,
अनि त्यति बेला चाहिँ यही किसिमको खोरहरू डेभलप गर्नुभएको थियो?
पहिला सानो स्केलमा गर्दै थिएँ, 5वटाबाट सुरु गरेँ, अनि बाछी बाछी जन्मिँदै गएँ, अनि बढ्दै बढ्दै गएर अब अहिले करिब 70वटा गाई।
हजुर हजुर। अनि यहाँनिर मैले भैँसी पनि देखिरहेको छु अहिले दर्शकहरूलाई, अहिले भैँसी पनि म देखाउँछु। भैँसी फेरि कहिलेदेखि पाल्ने सोच गर्नु?
भैँसी पनि सुरुवातै थियो, गाईको दुधमा भैँसीको दुध पनि मिलाउँदाखेरि त्यसको दुधको क्वालिटी अलि राम्रो हुने भएर सुधार हुन्छ अब भनेर।
हजुर, ए क्वालिटी सुधार हुन्छ। अनि यतिका धेरै चाहिँ गाईहरू पाल्नु भएको छ, भैँसीहरू पाल्नु भएको छ।
गाई र भैँसीको दुध
मैले एउटा समस्या चाहिँ के देखेँ भने घाँस चाहिँ कसरी म्यानेज गर्नुभयो होला भन्ने चाहिँ मैले त्यो चाहिँ देखाएको छु। घाँस चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
घाँस चाहिँ अब छरिन्छ, छर्ने नै हो घाँस त।
हजुर
अब यो सिजन अनुसारको घाँसहरू हुन्छ।
हजुर
अब गर्मीयामको लागि टिओसेन्टी लगायतका अरू घाँसहरू सुडानहरू हुन्छ।
हजुर
अब अहिले जाडोलाई बर्सिङ जई छरिन्छ आफ्नै खेतमा।
हजुर। कता छ यो खेत?
हजुर, र अब यसरी सबै खेतहरू यहाँ हजुर, यहाँ हजुर घाँसहरू।
यो खेतमा चाहिँ घाँसहरू उत्पादन गर्ने गर्नु।
अनि साइलेज पनि बनाइन्छ। साइलेजको लागि तल छर्ने त्यहाँ अहिले त्यो पनि बाँझो राखेको होइन। अब मकै बल्ल हिजो आयो चितवनदेखि।
त्यसो भए यो जति पनि हरियो देखिन्छ तपाईँले घाँस लगाउनु भएको छ।
हजुर हजुर, यहाँ लगभग करिब करिब 4.5 बिघा जग्गा यसमा घाँस नै हुन्छ सर।
हजुर, 4.5 बिघा जग्गामा घाँस मात्र।
घाँस मात्रै हुन्छ। मैले खेती गर्न छोडेर घाँसै गर्नु भएको थियो कि।
अनि यसको मललाई चाहिँ प्रयोग गरेर राम्रो तरकारी उत्पादन पनि त गर्न सकिन्छ नि होइन?
अब त्यसमा तरकारीमा त हो, तर अहिले मल उही खेतैमा छर्ने, त्यही घाँसै उत्पादन गर्ने, त्यसमै भइरहेछ।
मललाई अरू चाहिँ
अहिले यता तरकारीतिर लागिएन कि। अब यो सोच त बनाएको छु, अब अर्ग्यानिकै बनाउने कि तरकारी पनि अलिकतामा कुरा छ।
हजुर होइन, यतिका धेरै मल भइसकेको छ, अर्ग्यानिक बनाउँदा धेरै राम्रो भयो।
हुन्छ, अब त्यो पनि अब सोच आउला। अब
यो खोरमा कतिवटा गाई छन्?
यसमा 30-32वटा छन्।
ए, अनि यतातिर यो दुने गाई हो कि अथवा
यिनीहरू टिनेजरहरू सबै, अब यो वर्ष दिनको बाछीहरू यिनीहरू हुन्छन्, अझै पनि हुन्छन्।
वर्ष दिनमै यति ठुलो हुँदो रहेछ गाईहरू?
यो त अझै राम्रोसँग म्यानेज गर्न सकिएको छैन।
हजुर।
वर्ष दिनका यी बाछीहरू अब यिनीहरू अब एक वर्षभित्रमा सबै ब्याउने हुन् यिनीहरू हुन्।
ए, बाली भइसकेका हुन् कि?
अब यिनीहरू वैशाखसम्म
कति समय लाग्छ एउटा गाईको बाछी जन्मिसकेपछि ब्याउने हुन?
15 महिनाबाट यिनीहरूलाई बर खोज्न सुरु हुन्छ।
15 महिनादेखि।
हजुर,
अनि गाई ब्याउन कति महिनामा?
9 महिनाको पिरियड हो गाईको।
9 महिनामा चाहिँ हुने भयो। अनि यो ठुलो गोरु पनि पाल्नु भएको रहेछ ब्रिडिङको लागि।
ब्रिडिङको लागि
यसलाई चाहिँ नेचुरल ब्रिडिङ प्रोसेस छ कि कसरी?
अब नेचुरलै भनौँ। अब एआई पनि गरिन्छ, तर कतिपय नेचुरल पनि हुन्छ।
अब यत्तिका धेरै गाईहरू छ, यसलाई चाहिँ ब्रिडिङको लागि समय आयो भनेर चाहिँ कसरी?
गाईहरू कराउँछ, तिनको सिम्टम हेरेर, लक्षण हेरेर।
हजुर, यतातिर यो दुध दिने गाईहरू हो कि
यिनीहरू ब्याउनी भएका गाईहरू,
ए ब्याउने बकेर्ना गाईहरू हो?
ब्याउनु भएको जति यो लाइनमा
हजुर।
अरू
अनि यहाँनिर गाईको बिचमा भैँसी पनि राख्नुभयो नि तपाईँले?
यी पहाडीहरू हुन् यिनीहरू, यी घरकै पहाडी हुन्, यी पोहोर सालका पहाडीहरू हुन्।
हजुर।
अब अहिले यिनीहरू यहाँ छन्।
यो पोहोर सालका पाडी भन्नुभयो
पोहोर भन्नाले अब यिनीहरू पनि पाडो खोज्ने अवस्थाका भयो। अब 18-20 महिना 22 महिनाका भयो यिनीहरू।
यी पाडीहरू पनि।
हजुर, अब यिनीहरू पाडो खोज्छन्। अब यिनीहरू
के छ गाई अनि पछि तपाईँले भैँसी एकै ठाउँमा बाँध्नुभयो, यिनीहरूको दाना घाँस सबै कुरा मिल्छ?
अहिले कमनली खान्छन् यिनीहरूले यसैमा।
हजुर हजुर।
अब तर भैँसीलाई छुट्टै राख्नुपर्छ। भैँसीलाई यो बार चाहिँ त्यति उपयुक्त हुन्न, यो यिनीहरूको टाउको ठुलो हुन्छ, सिँगहरू त्यहाँ अड्काउने डर हुन्छ, गाईको अलि हुन्छ, त्यही भएर अहिले त यसै छन्।
ए सिङहरू अड्किन्छन्।
अब यिनीहरूलाई साली
अनि यहीँनिर मैले के विषयवस्तु जोडेँ भने गाई पाल्नु र भैँसी पाल्नुमा चाहिँ सजिलो कुन चाहिँ छ?
हजुर। अब सजिलो भैँसी यस्तो भयो, भैँसी त्यति रोग लाग्दैन होइन, जस्तो पनि उ हुन्छ।
हजुर
अब दुधको लागि फेरि गाई नभई हुन्न, दुधले गाईले जति दुध दिन्छ नि भैँसीले दिँदैन।
हजुर
भैँसीको म्याक्सिमम् भनेको 11-12 लिटर हो दिनमा, अब गाईको 20, 22, 25सम्म हुन्छ राम्रो गाईको
हजुर हजुर। राम्रो किसिमको गाई भयो भने 20-25 लिटरसम्म पनि दुध दिन्छ।
हुन्छ। अब उही खुराकमा गाईको त्यत्रो हुन्छ भने भैँसीको थोरै हुन्छ।
हजुर
अनि भैँसीको फेरि सर्ट टाइम दिन्छन् कि भैँसीले, गाईको 7 महिना 8 महिना 9 महिना दुहुन पाइन्छ, अब भैँसीको 5 महिना बढीमा।
हजुर हजुर।
त्यसपछि ब्याउने भएपछि भैँसीले दिँदैनन् दुध।
ए अनि यतिका धेरै गाईहरू छ, यसमा त रोगहरूको सङ्क्रमण पनि हुन्छ होला, के कस्तो रोगहरू छ?
हजुर। अब जनरली अब त्यति साह्रो रोग त लाग्दैन, अब लगाइरहेको छैन अहिलेसम्म त।
हजुर
अब त्यो अब थुनेलो हुने सामान्य अलिअलि थुनेलो थुनेलो कहिलेकाहीँ देखिन्छ।
हजुर
अरू अब त्यो खोपहरू लाइन्छ के अरे, त्यहाँको चाहिँ चरचरेको खोपहरू हुन्छ।
हजुर। त्यसको लागि चाहिँ प्राविधिक टोलीहरू
हाम्रो सेवा केन्द्रबाट निःशुल्कै हुन्छ त्यो।
यस नेपाल सरकारको चाहिँ जुन सेवा केन्द्र छ त्यसबाट पाइराख्नु भएको छ।
पशु सेवा केन्द्रबाट निःशुल्क हुन्छ त्यो। अनि
कतिपय चाहिँ मैले फार्म अथवा चाहिँ एग्रिकल्चरमा चाहिँ हुनुहुन्छ, उहाँहरूसँग बुझ्दाखेरि चाहिँ सरकारको तर्फबाट राहत त आएको छ अरे तर हामीले पाएको छैनौँ भन्ने किसिम पनि सुन्न सकिन्छ, सुनिरहेका हुन्छौँ। के छ तपाईँले?
यहाँ औषधिको लागि औषधि त्यहाँबाट भएको औषधि निःशुल्कै दिइराख्नु भएको छ।
हजुर
अनि अब माटो चुकाको औषधिहरू अरूहरू निःशुल्कै छ।
हजुर।
अनि यो नियमित खोपहरू पनि भइरहेको छ, निःशुल्कै भएको छ।
कति सङ्ख्यामा गाईहरू छ अहिले तपाईँसँग?
मसँग 60 होलान् गाई, भैँसीका छवटा छन्, पाडीहरू 4वटा छन्।
60वटा गाई। अनि सानो त्यो बाछीहरू
बाछीहरू यसमा 13वटा यता छन्, अरू उतातिर 7, 13 7 20वटा छन् अहिले बाछीहरू।
20वटा भयो। टोटल यति नम्बरमा छन् भन्ने तपाईँलाई याद छ?
गनेको छैन, तर 60देखि 70को बिचमा छन् कि सबै गर्दा।
70वटा चाहिँ पशुपालन अथवा गाई अथवा भैँसी पाल्नको लागि कति मेन पावर चाहिँदो रहेछ?
हजुर। मेन पावर अब एकजनाले 15वटादेखि 20वटासम्म गर्न सक्छ एकजना मान्छेले।
4जना मान्छे चाहिने भयो
4जना मान्छेको दह्रो काम हुन्छ,
फुल टाइमै।
फुल टाइममा दह्रो काम हुन्छ। अब यसमा अब हामीहरू पनि आफूहरू पनि लागिरहेको हुन्छौँ।
अनि यसमा चाहिँ दुध दिने कतिवटा गाईहरू छन्?
दुध दिने अहिले 7, 8, 9, 10, 11वटा छन्
11वटा दुध दिन्छन्।
गाई।
अनि भैँसी अनि पछि गाईको चाहिँ मिलाएर दिनमा कति लिटर दुध चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ?
भैँसी 4वटा, अहिले करिब 200 लिटर दुध छ।
200 लिटर दुध चाहिँ उत्पादन गर्नुहुन्छ।
हजुर।
त्यहाँ यिनीहरू चाहिँ भैँसी अनि पछि गाईको बच्चाहरूलाई सेपरेट गराएर राख्नुभएको छ।
हजुर। यिनीहरूको एज अनुसारले छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ क्या।
ए किन खान?
यिनीहरू अब सानो त्यही अनुसारले खान्छ, अलिक ठुलोले अलिक ठुलो हुन्छ, अब ठुलो र सानो एक ठाउँ भयो भने अलिक मिल्दैन, त्यही भएर एज अनुसारले यिनीहरूलाई छुट्टै राख्छ।
हजुर। यो कति उमेरको हो यो बाछीहरू?
यिनीहरू 6 महिना, 3 महिना, 2 महिना, 4 महिनाका छन् यिनीहरू। उतापट्टिका बाछा हुन् ती, यताका 3टा बाछी छन्।
हजुर। ए यिनीहरू बाछी जुन बाछा हुन्छ यसलाई चाहिँ के गर्ने गर्नुहुन्छ तपाईँले?
बाछा अब यो समस्या छ। अब अहिलेसम्म त बाछा त्यसै त्यसै कतै कतै गरिएछ के अरे, मान्छेहरू आउँछन् पैसा सैसा दिएर आएर पठाउने गरिएछ।
अनि तपाईँले दुध निकाल्नको लागि अटोमेटिक मेसिन प्रयोग गर्ने गर्नुभएको छ?
हजुर, मेसिनले हो दुहुने,
यो सबै गाईहरू म्यानुअल्ली तपाईँले दुहुनुहुन्न, मेसिनै प्रयोग गरेर दुहुनु?
मेसिनले। कोही कोहीलाई हातले दुहिन्छ के अरे, नभए
किन कस्तो केसमा मेसिन लगाउन मिल्दैन र सबै केसहरूमा?
मिल्छ, कुनै कुनै गाईले दिँदैनन् क्या, दिँदैनन्।
ए मेसिन लगाउन दिँदैन।
त्यो फर्स्ट टाइम एकचोटि चम्क्यो भने चम्क्यो चम्क्यो त्यस्तो हुन्छ।
ए यो मेसिनले चाहिँ कति मिनटभित्र निकाल्छ? जस्तै कुनै पनि गाईले 8 लिटर दुध दिन्छ भने
8 लिटरलाई 4 मिनट
4 मिनटमा दुध निकालिसक्छ। राम्रोसँग यसले दुध निकाल्छ,
निखार्छ सबै त्यो
सबै निखार्छ। अनि त्यो दुध चाहिँ सिधै सिधै क्यानमा जाने है।
क्यानमा जान्छ, क्यानमा जान्छ। हजुर।
अनि यता पारीतिर चाहिँ काम पनि गरिराख्नु भएको छ, त्यहाँ के घाँस काटिराख्नु भएको छ कि?
यो घाँस काट्ने, मल्ने, यिनीहरूलाई भुसाहरू तयार गर्ने,
हजुर। ए यिनीहरूलाई चाहिँ खानेकुराहरू मिलाउनेदेखि लिएर।
घाँस र पराल काटेर घाँस काट्ने अनि यो पराल काट्ने, यसरी
हजुर। ए घाँसको लागि अलग अलग कम्पार्ट पनि बनाउनु भएको छ तपाईँले यहाँनिर?
यो घाँस काट्ने अनि त्यो पराल काट्छ, मिलाउने यसमा अनि मिक्स गरेर दिने।
हजुर। यो मेसिनले चाहिँ घाँस काट्ने मिलाउने कामहरू गर्छ है।
हजुर गर्छ।
यो गाईहरू कुन प्रजातिको गाईहरू हो?
यो यिनीहरू यो छिर्के मिर्के भएको चाहिँ होलिस्टेन फ्रिजियन, यो रातो चाहिँ जर्सी।
हजुर। ए जर्सी गाईहरू, यिनी दुध दिने गाईहरू हो?
हजुर, यिनीहरू अहिले अब ब्याउने भएका, ब्याउने भनेर भर्खर अब प्रेग्नेन्ट एजका हुन्छन् नि, अब हप्ता दिनभित्रमा ब्याउने, अब 10 दिनभित्रमा ब्याउने, यिनीहरूलाई ब्याउनलाई यता ल्याएर सारिन्छ कि
हजुर हजुर। ए यो चाहिँ ब्याउने गाईहरूलाई चाहिँ यो कम्पार्टमा ल्याउनुहुन्छ।
ब्याउने। प्रेग्नेन्ट कक्ष भनौँ न, यो चाहिँ ब्याउने कक्ष चाहिँ बिहाको एक हप्ता पनि यहीँ रहन्छन् यिनीहरू, त्यस पछाडि अनि यता दुहुने ठाउँमा सारिन्छ यिनीहरू।
अनि ब्याइसक्यो भने चाहिँ यसलाई कतातिर सार्छ? हजुर।
अनि फेरि अर्को ब्याउने भएको हुन्छ, त्यसलाई यहाँ लिएर आइन्छ फेरि।
अनि 70वटा पशु चाहिँ जुन तपाईँले पाल्नुभएको छ, यिनीहरूलाई दाना चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले दाना चापट खुवाइन्छ के अरे, अनि एउटा बन्जुला भन्ने छ एउटा पशु आहार हाम्रो यो रूपन्देहीमै छ, त्यसले सप्लाई दिइरहेछ।
हजुर हजुर। दाना चाहिँ दिनमा तपाईँको कति केजी खपत हुन्छ?
अब अहिले 2 बोरा चापट,
हजुर
1 बोरा त्यो बन्जुला पशु आहार भन्ने छ, त्यसलाई मिक्स गरिन्छ चापट र बन्जुलालाई, अनि मिक्स गरेर त्यसलाई चाहिँ अब यिनीहरूलाई पानीसित खुवाइन्छ, अनि बरान पकाएर खुवाइन्छ, पकाएर खुवाइन्छ।
हजुर हजुर। ए बरान चाहिँ पकाएर खुवाउनु भयो। यो जति पनि छ यिनीहरूलाई दानाको लागि चाहिँ यो।
दुध दिनलाई बरान पकाएर खुवाइन्छ, अरूले चाहिँ यो बरान र यो चापट र बन्जुला खान्छन्।
ए अनि यतातिर चाहिँ भैँसी पनि सँगै राख्नु भएको छ, गाईहरू पनि सँगै राख्नु भएको छ।
यसमा दुहुने कक्ष हो यो, दुहुनलाई अब अहिले त नअटेर उता पनि दुहुने छ, अब यो दुहुने जति यसमा
हजुर हजुर। किन जब गाईको दुध निकाल्ने समय भयो त्यो समयमा चाहिँ यता ल्याउने गाईलाई?
नै अब यिनीहरू अहिले यही नै बाँधेर पाल्ने गरिएछ के अरे, तर दुहुने जति दुध दिने समयसम्म यिनीहरू यहाँ हुन्छन्।
हजुर
दुध थाकेपछि फेरि यिनीहरू उता त्यो ब्याउने कक्षमा जान्छन् क्या, उता जान्छन्, उता बिहाका फेरि यता आउँछन्।
हजुर। ए फेरि ब्याउने कक्षमा जान्छ। ए अनि दुहुँदाखेरि चाहिँ यो पहिला चाहिँ कस्तो हुन्छ भने आफै सिधै गएर दुहुने हुन्छ कि मेसिन लगाउँदाखेरि पहिला बाछीहरूलाई लगाइदिइसकेपछि पाडाहरूलाई लगाइदिइसकेपछि?
यसरी बाछीहरूलाई अब त्यो लाउनु पर्दैन, यिनीहरूलाई पहिले आफूले गएर त्यो थुन सफा गर्यो, सफा गरेर अनि त्यहाँबाट मेसिन लगाइदियो, अनि मेसिन लगाएपछि उसले चाहिँ मेसिनले दुहुन्छ, अनि दुहेको दुधमध्ये अनि बाछीहरूलाई फेरि यो उयो छ नि, यो ल्याउनु, यो हो यो, अनि यसबाट बाछीहरूलाई खुवाउने हो।
हजुर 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 हजुर।
यो हेरेर बाछीहरूलाई
ए यिनीहरूलाई त बानी हुँदैन होला नि कि खान्छन् यसमा पनि?
खान सिक्छन्, सिक्छन्, पहिल्यै दिनदेखि सिकाएपछि सिक्छन्।
सिक्छन्।
यो देखाउने बित्तिकै यहाँ आइहाल्छन्, यहाँ उफ्रेर आउँछन् यसरी। अब यहाँ यो अब यो यसो अब यहाँ खै त्यहाँ यसो गर त, यो देख्ने बित्तिकै खाना आइहाल्छन्, यसरी बानी परिहाल्छ यी।
ए बानी परिसक्यो है यिनीहरूलाई।
अनि यिनीहरूलाई अब धोएर एक एक लिटर एक टाइममा यसरी बाछा बाछीलाई खुवाएर।
हजुर हजुर। कतिजनालाई रोजगारी दिनुभएको छ अहिले तपाईँले?
अहिले 4जना
4जना चाहिँ फुल टाइम रोजगारी दिनुभएको छ।
फुल टाइम,
उहाँहरू साँझ बिहान चाहिँ यहीँ बस्ने गरी चाहिँ गरिराख्नु भएको छ।
तिनजना यहीँ बस्ने नै, एकजना घाँस काट्ने चाहिँ उनी आउने जाने गर्छन्, घाँस काट्छन् जान्छन्,
हजुर। ए घाँस काट्नको लागि चाहिँ ए
घाँस काट्ने छुट्टै छन्, उनीहरू फिल्डमै हुन्छन्, उनीहरू घाँस काट्छन् जान्छन् उनीहरू।
यो के मेसिन राख्नुभयो तपाईँले?
यो दुध दुहुने मेसिन
यसैले दुध दुने हो?
हजुर,
अनि पल्लोतिर जुन हामी अघि त्यहाँ देखाएको थियौँ, ए यो पनि दुध दिने मेसिन भयो।
त्यो पनि हो, त्यही एउटै हजुर, दुईवटा दुई सेट छ
यो चाहिँ तपाईँले दाना पकाउनको लागि प्रयोग गर्नुभयो अरे।
दाना पकाउने हो।
अनि यी गाईहरू पनि होलिस्टिन नै भन्नुभएको थियो तपाईँले?
यो जर्सी गाई हो, त्यो होलिस्टिन हो।
ए यिनीहरू चाहिँ दुध दिने।
यो भर्खर भर्खर बिहाको भएर यतातिर छन् यिनीहरू।
अनि राम्रो खालको चाहिँ गाई भयो भने दिनमा म्याक्सिमम् दुध चाहिँ कति लिटरसम्म दिन्छ?
हाम्रोमा 34 लिटरसम्म दिएको रेकर्ड छ एउटा गाई,
एउटा गाईले दिनमा 34 लिटरसम्म।
34 लिटरसम्म दिएको।
34 लिटर दुध दिने गाईलाई चाहिँ दाना कति चाहिँदो रहेछ?
अब त्यसको दुधको अनुपातमा हो, त्यसलाई करिब करिब 10 केजी दाना खुवाउनुपर्छ।
10 केजी दिनमा दाना खुवाउनु पर्यो।
करिब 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 अब यो कस्तो रहेछ भन्दाखेरि 4 लिटर दुध दिनलाई करिब 1 केजी दाना।
हजुर। अनि यतातिर जुन भैँसीहरू पनि छन्, यिनी दुध दिने भैँसी नै होला नि।
हजुर, यी सबै
अनि भैँसीले चाहिँ म्याक्सिमम् अथवा राम्रो तरिकाले दुध दियो भने दिनमा कति लिटरसम्म दुध दिँदो रहेछ?
अब हाम्रो भएका यिनको 12 लिटरसम्म दुइएछ, त्यहाँभन्दा बढी दुहुन सकिएन। दुई टाइमको 12 लिटर,
हजुर, दुई टाइमको चाहिँ 12 लिटर दुध दिन्छन्।
तिनवटा थुनमा।
यी भैँसीहरू चाहिँ दुध दिने कम्पाउन्डमा छन्।
हजुर,
अनि यहाँ फ्यान पनि लगाउनु भयो नि तपाईँले, भैँसीलाई गर्मी हुन्छ भनेर हो?
गर्मीको समयमा त पुरै चलाउनुपर्छ पङ्खा सबैलाई,
सबैलाई चाहिँ गर्मीको समयमा चलाउनु पर्यो।
गाईलाई सबैलाई उ गर्नुपर्छ।
यहाँ वेटिङ मेसिन पनि राख्नुभयो, यो के को लागि?
यो दुधको लागि, दुध नापेर लैजानलाई।
ए अनि दिनमा चाहिँ तपाईँले कति लिटर दुध उत्पादन हुन्छ भन्नुभयो?
अब अहिले करिब 200 लिटर दुध।
200 लिटर दुध चाहिँ उत्पादन हुन्छ।
हजुर हजुर,
त्यो दुधको मार्केट चाहिँ कतातिर छ?
अहिले यो मोतीपुर हाम्रो डेरी भन्नेले लगेछ दुध, यहीँदेखि वेट गरेर लैजान्छ घरदेखि।
हजुर हजुर।
अनि तपाईँले गाई र भैँसीको दुध चाहिँ मिक्स गर्नुहुन्छ होला?
बिहान पनि साँझ पनि। अहिले मिक्स गरेको छैन, मैले छुट्टा छुट्टै दिएछु।
हजुर।
अब उहाँ डेरीले आफूले कसरी बेच्छ उसले बेच्ने कुरा हो।
अहिले चाहिँ छुट्टै छुट्टै लैजानुहुन्छ। तत्कालीन समयमा गाईको प्रति लिटर कसरी छ मूल्य?
अहिले मैले चाहिँ फिक्समा दिएछु
हजुर।
57 रुपियाँ प्रति लिटर गाईको दुध, 70 रुपियाँ प्रति लिटर भैँसीको दुध।
हजुर। ए 70 रुपियाँ प्रति लिटर भैँसीको दुध चाहिँ दिने गर्नुभएको छ।
यहाँदेखि उहाँहरूको आफ्नै गाडी आउँछ, लिएर जान्छ, वेट गर्छ, लिएर जान्छ।
बजार व्यवस्थापनको लागि दुधको जुन बजार छ,
अहिले अब उही कम्पनीले लिएर गर्छ, उनीहरूले गर्छन्।
अनि यहाँनिर मल, यो मललाई चाहिँ के को लागि प्रयोग गर्नुभएको छ?
यो मल त अब खेतमै घाँसको लागि छर्नुपर्ने हुन्छ।
हजुर।
अब यसलाई सिजनली यो भरिँदै गएपछि नि उठाउने, लाने, फाल्ने।
ए पारीतिर जुन तपाईँले ट्र्याक्टरहरू राख्नुभएको छ
यो ट्र्याक्टर यही फर्मकै लागि प्रयोग हुन्छ नि।
यही फर्मकै लागि?
त्यो एउटा त्यो ट्रली छ, त्यो घाँस बोक्ने त्यो हाइड्रोलिक ट्रली, त्यसले घाँस बोक्छ।
हजुर।
अर्कोले यो घाँस काट्ने मेसिन, यो घाँस काट
कुन गाई कुन जातको? यो पनि होलिस्टिन नै हो?
यो होलिस्टेन छन् यसको।
अनि यसलाई म्याट पनि राखिदिनु भयो नि तपाईँले, गाई चिप्लिन्छ भनेर हो कि?
चिप्लिनु भन्नाले अब यो काउमेट राखेपछि बस्न यिनीहरूलाई आराम हुन्छ, घुँडाहरू त्यो खिँदैन कि।
ए नामै यसको काउ म्याट?
काउमेट, काउ गाईको म्याट भयो, काउ म्याट
ए यो अलगै किन्न पाइन्छ।
अलग्गै किन्न पाइन्छ।
किन कोही कोही स्थानमा राख्नुभयो, कतै राख्नु भएन? यो
अब यो अब राख्ने हो,
जताततै राख्दै हुनुहुन्छ।
अब राख्दै गयो।
मेसिन चाहिँ यसको प्रयोजन के छ?
यो सेकल बार भन्छ यसलाई, यसले घाँस काट्ने, यसले बर्सिमहरू, जईहरू, अरू मकै अनि सुडान चरी,
हजुर। ए खेतमा लगेर यसलाई
यसलाई यो ट्र्याक्टरबाट चल्ने हो, ट्र्याक्टरबाट जोडेर चल्ने हो।
ए ट्र्याक्टरमा, अनि त्यो काटिसकेको घाँस अटोमेटिकली छोड्छ?
होइन, यसले काटेर चाहिँ छोड्छ, अनि मान्छेले उठाएर अनि त्यसलाई ल्याउने साधनमा हाल्ने, ट्रलीमा हाल्ने र लिएर आउने।
हजुर। अनि यतातिर चाहिँ यो
यो गहुँको भुस राख्ने गोदाम हो। अब अहिले गहुँको भुस छैन, अब वैशाखमा यी सबै भरिन्छ यो गोदामहरू।
क्या धेरै चाहिँ गाई अनि पछि भैँसीहरू पाल्नु भएको छ होइन?
हजुर
यो कतिको सहज छ र मलाई चाहिँ देख्दाखेरि र जति पनि दर्शक महानुभावहरूले हेर्नुभयो अहिले तपाईँको खोरको गोठको हामी सबै चाहिँ भिजिट गऱ्यौँ, सबै एरिया भिजिट गऱ्यौँ।
हजुर
हामीलाई चाहिँ हामी पनि यस्तै गर्न पाए हुन्थ्यो भनेर त्यो किसिमको चाहिँ सोच आयो, मलाई पनि आयो र अवश्य दर्शक महानुभावहरूलाई पनि आयो होला।
आयो।
के छन् यसका चुनौतीका पाटाहरू पनि होला?
यसमा समस्या भनेको मेन पावर पैसा, मेन पावर पाइँदैन।
मेन पावर पाइँदैन।
यो काम अलिक फोहोरी काम हुन्छ, यो गोबर सोबर मान्छे गर्ने, त्यसले गर्दाखेरि एउटा समस्या मेन पावरको छ।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ दानाहरू अति महँगो छन्, त्यो गाईलाई खाइन्छ नि, गाईलाई भैँसीलाई दाना एकदम महँगो।
हजुर हजुर। अब यहाँनिर के भन्नुहोस् भने एउटा दुध दिने गाई 8 लिटर दुध दिन्छ, दुधको 55 रुपियाँ भयो होइन?
अब त्यो
55 रुपियाँ भनिसकेपछि मोटामोटी मान्नुहोस् 500 रुपियाँको दुध चाहिँ त्यसले दियो दिनमा।
दियो।
त्यो गाईलाई चाहिँ तपाईँले मेन पावर अनि पछि त्यसलाई खुवाउने दाना लगायतका सबै कुराहरू जोड्दाखेरि कति खर्च लाग्छ दिनमा?
अब साधारणभन्दा साधारण गाईलाई पनि दुध दिनलाई पनि नदिनलाई पनि 1-1.5 किलो दाना खुवाउनै पर्ने हुन्छ।
हजुर
अब त्यो हिसाबले चाहिँ सबैलाई खुवाउनुपर्छ।
हजुर
अब दुध दिनलाई त्यही विशेष अनुसारले अब दुधको त्यो क्वान्टिटी हेरेर खुवाउनु पर्यो।
हजुर
त्यो गर्दा दाना सबैलाई खुवाउनु पर्छ, दुध दिनलाई विशेष रूपले खुवाउनु पर्यो।
हजुर हजुर।
अब नर्मली दाना चाहिँ 40भन्दा कमको कुनै पनि दाना छैन।
8 लिटर दुध दिने गाईलाई चाहिँ कति दाना खुवाउनु पर्यो? घाँस
8 लिटरकालाई 2 केजी त खुवाउनै पर्यो, प्रति 4 लिटर दुध बराबर 1 केजी त खुवाउनै पर्यो, 2 केजी खुवाउनु पर्यो।
2 केजी खुवाउनु पर्यो, खुवाउनु पर्यो,
2 केजी खुवाउँदाखेरि 40 गुणा 80 रुपियाँ त त्यही नै गइहाल्यो।
त्यही नै गयो, मेन पावरको कुरा रह्यो।
अब मान्छे भयो, अब घाँस पनि भयो, सबै कुरो मिलाउनु पर्यो।
हजुर
त्यो हुँदाखेरि अब उत्पादन लागत र दुधको मूल्य करिब करिब उस्तै उस्तै पर्न जान लाग्यो के।
है, हजुर
जस्तो प्रति लिटर दुध उत्पादन गर्दाखेरि अब अहिले मैले 57मा बेचेको छु, अब करिब करिब 50 त मेरो यो परिहाल्छ होइन।
हजुर।
अब किन अब त्यो दुध नदिनेले पनि खाइरहेको हुन्छ नि, अरूलाई पनि त्यही मध्येबाट खर्च चलाउने हो।
खाइरहेको हुन्छ, खर्च चलाउने।
अब यसमा के हो भने अब दुधको मूल्य बढाउनु सरकारलाई पनि अब गाह्रै हुन्छ, दुधको मूल्य बढाउनु पनि नबढाइकन हुँदैन, अब बढाउनु जरुरी छ कि, नभए अब टिक्नै गाह्रो भयो।
हजुर हजुर
दुध बढाउँदा उपभोक्तालाई पनि गाह्रो फेरि होइन।
हजुर
अब यो जुन अब दानाहरू छ, अब सहज अलि सरल रूपमा दानाको उपलब्धता भयो भने सब्सिडियरी उसमा सब्सिडी दिने हिसाबले भयो भने अलिक टिक्न सकिन्छ कि।
हजुर। अनि सरकारी पक्षबाट चाहिँ तपाईँ जस्तै जो पशुपालन व्यवसायमा चाहिँ हुनुहुन्छ, उहाँहरूलाई सरकारले अझै के गरिदिए चाहिँ तपाईँहरूले अझै राम्रो गर्न सक्नुहुन्छ?
हजुर। अब यस्तो अनुदान त दिनै पर्ने हुन्छ, सरकारले अनुदान नदिए कोही पनि टिक्न सक्दैन यसमा।
हजुर। अनुदान भन्नाले कस्तो कस्तो किसिमको अनुदान, के के सहयोगहरू?
जस्तो सहयोग भन्नाले एउटा दानामा अनुदान दिनुपर्ने हुन्छ।
हजुर।
अब त्यो कसरी फर्मालिटी कसरी पुऱ्याउने भन्ने कुरा त एउटा हुन्छ होइन, दानालाई के कसो गर्ने भन्ने, अथवा दानाको सट्टा दुधमै अब प्रति लिटर दुध यति सरकारले अनुदान दिने भनेर पनि, जस्तो अब हाम्रो डेरीमा जाने दुध गयो, अब त्यो क्या एउटा चाहिँ भनौँ न यति अब महिनामा कति गयो, अब उसलाई प्रति लिटर 5 रुपियाँ दिने कि 10 रुपियाँ दिने कि सब्सिडी त्यो सरकारले त्यसरी दियो भने पनि हुन्छ।
हजुर। हजुर। कति लिटर दुध गयो डेरीमा? सब्सिडी एउटा त्यो भयो। अनि अर्को कुनै विषयवस्तु?
अब अरू विषयवस्तुमा अब औषधि उपचारको त भइरहेछ, त्यो चाहिँ अब सेवा केन्द्रमा दिइरहेछ अहिले होइन।
हजुर। हजुर।
अब घाँसको पनि व्यवस्थापन अब घाँसको आफैले गर्नु पऱ्यो, सरकारले त गरिदिने होइन, सरकारले गरिदिए बिउ सिउ दिने हो होइन।
गरिदिँदैन। हजुर।
अब त अरू घाँस छर्ने व्यवस्था त सबै आफूले गर्नु पऱ्यो।
हजुर।
अब चुनौती के छ, मान्छेको छ कि मेन पावर नभइकन हुँदैन, मेन पावरको उपलब्धता छैन, मान्छेको समस्यै छ।
मान्छेहरू
अब यो चाहिँ आज 4जना 5जना छन्, भोलि एउटा पनि नहुन सक्छन्, अनि सबै आफूले बिल्ड पऱ्यो।
अनि त्यसपछि आफै गर्नु पऱ्यो। आफै पनि जस्तो जे काम पनि यदि गाई फार्म चाहिँ तपाईँले सुरु गर्नुभयो भने जस्तो सुकै काम आउँछ त्यो चाहिँ गर्नको लागि रेडी हुनु पऱ्यो सबभन्दा पहिला, आफू अलरेडी हुनु पऱ्यो।
आफू त अलरेडी हुनु पऱ्यो, आफू हुनु पऱ्यो।
अनि
अल्छीपना गरेर भएन। यसमा बिहान 4 बजी उठ्नै पर्छ।
हजुर,
अब आफूले मान्छे राखे पनि नराखे पनि अब होइन, अब गर्न पनि पर्छ, आफूले नगरे हुँदैन, मान्छे मात्रै भरमा त हुँदैन, हुँदैन।
सुपरभिजन मोनिटरिङ चाहिँ आफै गर्नु हुँदैन।
आफू अलरेडी त्यहाँ हुनु पऱ्यो, बिहान साँझ दिउँसो।
अनि अर्को चाहिँ के छ भने म लगायत जति पनि दर्शकहरू हेर्नुहुन्छ अथवा जो कहिले पनि हामी के सोध्छौँ भने ठ्याक्कै एउटा चाहिँ एन्सर चाहिएको हुन्छ कि हामीलाई, गाई र भैँसी जुन तपाईँले पाल्नुभएको छ यसबाट नाफा कमाउन सकिन्छ कि सकिँदैन, प्रश्न चाहिँ त्यही हुन्छ।
हजुर।
तपाईँको उत्तर के हुन्छ यसमा?
नै सकिन्छ, गाईबाट हुन्छ।
कसरी?
जस्तो मेरो 5 वर्ष अगाडि मैले 5वटा गाईबाट सुरु गरेँ, 6 वर्ष अगाडि।
हजुर। हजुर।
अब अहिले मसँग 60देखि 70वटाको बिचमा भए।
हजुर।
अब मैले किनेको पनि छैन भन्ने भने पोहोर अनुदान परेर चाहिँ 6वटा गाई किन्नै पर्ने भएर मैले किने हो।
ए किन्नै पर्ने थियो।
त्यो प्रदेश सरकारले अनुदान दिएको थियो 4 लाख रुपियाँ, 4 लाखमा 3,84,000 पाएको थिएँ मैले।
हजुर। हजुर।
अब त्यसमा गाई किन्नै पर्ने प्रावधान थियो त्यहाँ, त्यो सरकारले दिएकोले गाई किन्न पर्ने।
हजुर।
अब हामीले चाहिँ 50% अनुदान थियो कि त्यो 4 लाख सरकारको, 4 लाख हाम्रो, हाम्रो 4 लाखमध्ये मैले यान्त्रिकरणतिर चाहिँ मेसिनहरू किनेँ, दुध दुहुने मेसिन र पराल काट्ने मेसिन।
हजुर। हजुर। हजुर।
अनि सरकारबाट आएको पैसाबाट मैले गाई नै किनेँ।
हजुर।
र त्योभन्दा अगाडि मेरो सबै यहीँको प्रोडक्ट हो कि गाई,
यो सबै चाहिँ यहीँकै प्रोडक्ट हो।
यहीँको हो। त्यही 4 लाख 70वटा भयो, 70वटा 6वटा पोहोर किनेको भनेपछि अरू नभए त घरैको उत्पादन हुन्।
5वटा गाईदेखि चाहिँ अहिले 70वटा पुग्नुभयो घरैको उत्पादन हो।
अब अहिले 70वटा गाई माउ बनाउन सकियो भने पनि त करिब करिब 1 करोडको त पुँजी भयो नि त त्यहाँ।
तपाईँलाई चाहिँ यो उत्तर सहज लाग्ला, प्रश्न सहज लाग्ला या नलाग्ला, तर पनि दर्शकहरूले के चाहिँ खोज्नुभएको हुन्छ भने अर्को कुराहरू प्रगति चाहिँ के के हाम्रो सरले 70वटा गाई पालेर के चाहिँ प्रगति गर्नुभएछ भन्ने किसिमको कौतूहलता पनि हुन्छ कि, के भन्नुहुन्छ तपाईँ?
अब यसमा के छ भन्दाखेरि यो लङ टर्म यो इन्भेस्टमेन्ट जस्तो हो क्या, लामो समय।
हजुर।
आज अहिले गाई पालेर 4वटा गाई 10वटा गाई पालेर अहिलेको अहिले फाइदा लिन्छु भन्ने होइन, यो 20 वर्ष 15 वर्ष 20 वर्षको टार्गेट गर्नुपर्छ यसमा।
हजुर। हजुर। हजुर।
जस्तो 15-20 लिटर दुधबाट सुरु गरेँ, अहिले मेरो 200 लिटर दुध पुग्न लाग्यो होइन, 200।
हजुर।
अब मैले 400को बनाएको छु कि, मेरो 400 लिटर दुध भयो भने 200 लिटर दुध खर्चमा आयो भने पनि 200 लिटर दुध पर डे बच्यो भने त मलाई त अनि त्यहाँबाट विदेश जानु त पर्दैन भने विदेश सर महिनाको 2 लाख रुपियाँ त आरामले बच्छ।
हजुर। हजुर। विदेश जानु पर्यो। यो तपाईँ आफ्नै जमिनमा गर्दै हुनुहुन्छ।
मेरो आफ्नैमा हो सबै।
यदि कसैले जमिन लिजमा ल्याउनु भयो भने पनि
लिजमा लियो भने पनि अब त्यही अब आम्दानी अलिकति घट्ने त हो, भाडा दिनलाई मेहनत कम पैसा बच्छ, बच्न बच्छ, गर्नुपर्छ, तर सर्ट टर्म गरेर हुन्न क्या, हुन्न।
यो थोरै कम पैसा बच्ने भयो, सर्ट टर्म गरेर चाहिँ लङ टर्मको लागि।
अनि अब यो ब्याङ्कले पनि जस्तो अहिले ब्याङ्कबाट पनि अब लोनहरू ब्याज छुटमा दिइरहेछ 5% अनुदानमा, यो पनि 5 वर्षलाई मात्रै छ।
हजुर। ए
अब यो ब्याङ्कले पनि कम्तीमा 15 वर्ष गर्नुपर्छ क्या यो ब्याजको अनुदान, लोनको, किन 5 वर्ष त सिक्दा सिक्दै जान्छ,
लोनको चाहिँ ड्युरेसन गाई पालनमा।
सिक्दा सिक्दै जान्छ कि 5 वर्ष त। यो पुइरा हुन्न, यो पुइरा हुन्न, यो पुइरा हुन्न। हामी पहिले फुल ट्रेन्ड भएर त गाई पाल्न त आएको भन्नौँ होइन, हामी त अब त्यही अब पुरानै तरिकाले गर्दै गर्दै गएर पहिला सानो थोरै दुई चारवटा सिक्दा सिक्दै 5 वर्ष गइहाल्छ।
हजुर। हजुर। हजुर।
अलिअलि जानेपछि अनि त्यहाँदेखि के हुन्छ, अनि अलि बल्ल बढाऊँ भन्ने हुन्छ। जस्तो मेरै पनि पोहोरसम्म सानै गरेको थिएँ, अहिले त थप्दैछु। अहिले पनि अब एउटा ठुलै सेड बनाउँदैछु जहाँ चाहिँ 6 महिनाको लागि गाई भैँसीलाई चाहिँ खाने पुग्ने चाहिँ भुसाहरू राख्न मिल्ने अहिले बनाउँदैछु।
हजुर।
अब बनाउँछु, 1 महिना पछाडि सुरु गर्छु त्यो।
यो भनेको त पाल्दै जाँदाखेरि चाहिँ जुन नम्बर चाहिँ बढ्दै जान्छ त्यही अनुसार फेरि नयाँ व्यवस्थापन गर्दै जाने, जति बढ्दै जान्छ त्यसलाई व्यवस्थापन गर्दै जाँदाखेरि चाहिँ
जाँदा यसो भयो, अब जस्तो अब पैसा त हुन्न, लोनै लिनुपर्छ।
हजुर लोन लिनु पऱ्यो।
लोन लिँदाखेरि पनि सस्तो ब्याजमा लिनै पऱ्यो, ब्याङ्कले दिन पनि दिन्छन् होइन।
हजुर हजुर हजुर
5% त सरकारले दिएछ, अब त्यो 5% भयो त त्यो 5 वर्षलाई मात्रै छ कि, त्यो 5 वर्ष हाम्रो लर्निङ पिरियडमा जान्छ।
हजुर होइन
अब जसबाट अब जो अब बढाएर अब चाहिँ गर्नुपर्छ, अब हुन्छ भनेर जब आफूले पुरा परिपक्व भइन्छ नि, अब मैले 100वटा गाई पुऱ्याउनु पर्छ भन्ने जब हुने बेलामा यता लोनको पिरियड सिद्धियो, अनि फेरि फुल पेमेन्ट ब्याज फेरि तिर्नु पऱ्यो, अनि त्यहाँबाट अनि फेरि अब अनि मार पऱ्यो नि त, फेरि अब बढ्नको लागि त फेरि अब ब्याज चर्को लाग्यो नि त फेरि पैसाको होइन, अब फेरि त्यो किस्ता पनि तिर्नुपर्ने हुन्छ त्यसमा।
लर्निङ पिरियड त्यति अनि तिर्नु पऱ्यो त, त्यो तिर्नु पऱ्यो। अब फेरि कसरी अब अघि बढ्ने? हजुर।
त्यो अलिकति के भयो भने अलिक लङ टर्म चाहियो कि सरकारले यो ब्याज अनुदान पनि ठिकै छ, अब लोन त लिनै पऱ्यो, लोन लिएर गर्दाखेरि ब्याज अनुदान अलि 15 वर्षलाई दिनु पऱ्यो क्या हामीलाई।
अनि अर्को एउटा चाहिँ के पनि छ भने जति पनि दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ, म पटक पटक यस भिडियोबाट कसैलाई केही मद्दत पुगोस् भन्ने मेरो मेन आशय हुन्छ।
हजुर हजुर
यदि उहाँहरूले गाई पालन व्यवसाय सुरु गर्न खोज्नुभयो र गाई चाहिँ खोज्दै हुनुहुन्छ, राम्रो किसिमको ब्रिडको गाई चाहिँ खोज्दै हुनुहुन्छ भने तपाईँकोबाट चाहिँ गाई किन्न खोज्नुभयो भने तपाईँले दिन सक्नुहुन्छ गाईहरू?
म सक्छु, म दिइरहेको पनि छु।
हजुर
यस्तो कोही यस्तो छ, यस्तो गाई त नदिने कुरै भएन होइन, दिन्छु म सोच भनेको।
हजुर। बाछीहरू पनि कसैले खोज्नुभयो भने?
बाछी त अहिले मैले खै दिइरहेको छैन बाछी, किन बाछी दिएर के गर्ने, बाछी लगेर हुर्काएर त्यसलाई बनाउन सक्न पनि पऱ्यो।
हजुर फेरि गाह्रो छ।
हाम्रो नेपालीको कल्चर के छ, तुरुन्तै हामीलाई रिटर्न चाहिन्छ होइन।
हजुर त्यो एउटा समस्या, 2 वर्ष पाल्नु पऱ्यो,
अब बाछी लगेर त फेरि 2 वर्ष पाल्न पऱ्यो, 2 वर्षमा फेरि टिक्ने कि नटिक्ने भन्ने कुरा हुन्छ नि मान्छे फेरि।
समस्या त्यहाँनिर हुन्छ।
तर हामीले के अब गाई नै दिन्छौँ, ब्याएको गाई अथवा भरेभोलि भएको ब्याउने गाई दिन्छौँ।
हजुर हजुर। अनि यसैमा
यहाँबाट स्वस्थ गाई दिन्छु मैले, फेरि मेरा रोग चाहिँ एकदम कमै लाग्छ, बुझ्दाखेरि पनि हुन्छ।
हजुर
अब मोर्टालिटी रेट भनौँ, मर्ने डरै छैन मेरो। 6-7 वर्षमा 2टा गाई मात्रै अहिलेसम्म बितेछ, 6 वर्ष पहिला।
ए मात्र त्यो त अब सामान्य पनि मान्नुपर्छ त्यसलाई त, बित्दै नबित्दा भए धेरै राम्रो हुन्थ्यो।
त्यसै मर्दैन। अब त्यो त सामान्य हो, त्यो चाहिँ
अनि अर्को कुरा एक्ज्याक्टली त तपाईँलाई पनि भन्न मिल्दैन होला अथवा कतिको मिल्छ, गाईको एउटा गाई दुध दिने गाईको मूल्य चाहिँ कसरी पर्न आउँछ?
अब गाईको दुध हेरेर हुन्छ।
केही उहरू छ?
त्यो कस्तो छ भन्दाखेरि तपाईँको 15 लिटर दुध दिने गाई, 2 टाइमको 15 लिटर दुध दिने गाईलाई हामीले अब मैले मेरो यहाँ चाहिँ 6000 रुपियाँ लिटरको दरले दिन्छु
हजुर 6000 रुपियाँ पर लिटर भनेपछि 1590 हजार रुपियाँ एउटा गाईलाई पर्यो।
पर लिटर, 90,000मा दिन्छु। अब होइन, अब 22-25 लिटरको दुध लाने हो भने त्यही अनुसारले त्यही रेसियोमा हुन्छ मूल्य।
यो गाईको आयु चाहिँ कति हुन्छ?
आज त अब त्यसो धेरै समय त मैले हेरेको छैन त अब, तर ब्याउँछन् उनीहरू 10 बेतसम्म
10 बेतसम्म चाहिँ राम्रै तरिकाले दुध दिन्छ।
ब्याउँछन् भन्ने लाग्छ मलाई है। अब त्यो 10 बेतसम्म त यहाँ ब्याएका छैनन् होइन।
तपाईँले चाहिँ सेफलिङ गरिराख्नु।
मेरो अनुमानमा अहिलेसम्म मेरो 4 बेत ब्याएका गाई छन्, जस्ता तस्तै छन्, जस्तो ल्याएको थिएँ त्यस्तै छन्।
विगत 6 वर्षदेखि तपाईँ गाई पालन व्यवसायमा हुनुहुन्छ होइन?
हजुर हजुर
यसबाट चाहिँ जति पनि कुराहरू तपाईँले सिक्नुभएको थियो त्यो कुराहरू दिनुभयो होइन? अहिलेको परिप्रेक्ष्यमा चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी गयौँ भने दैनिक सयौँको सङ्ख्यामा चाहिँ हामी जस्ता युवाहरू, म जस्तै युवाहरू, हामी नेपालीहरू चाहिँ रोजगारीको लागि 20-30 हजार रुपियाँ कमाउन, कसैको राम्रो पनि होला अपवादको रूपमा, त्यो कमाउनको लागि विदेश गइराखेका हुन्छन् होइन?
बाहिर बाहिर हजुर
अब उहाँहरूलाई तपाईँको म्यासेज के छ, सन्देश के छ, के भन्न चाहनुहुन्छ?
होइन, अब विकल्पहरू अब धेरै छन् नेपालमै पनि गर्ने हो भने होइन।
हजुर
अब गाई नै पालौँ भन्ने छैन, तर गाई पाल्दा के हो भने गाईको सजिलो सजिलो छ कि गाईलाई। गाईले के सजिलो भन्दा डे टु डे पैसा आउँछ।
हजुर डेली बेसिसमा पैसा आउने भयो।
पैसा आउँछ। अब जहाँ दिए पनि 15 दिनमा त पैसा आयो होइन।
हजुर
अब हामीले आफूले गर्न सकियो भने यसमा के छ, छिटो पैसा आउँछ, पैसा देख्न पाइन्छ।
हजुर
अनि मेहनत गर्न सक्यो भने बाहिर जानु पर्ने।
त्यो काम चाहिँ ठुलो सानो भन्नु भएन, हिन मान्नु भएन।
काम त आफ्नो काम हो, घिन मान्न भएन, सबै काम गर्नै पर्यो। आफूसँग के कति छ पूर्वाधारहरू त्यो हेर्नु पर्यो होइन, पैसाको चाहिँ कति म्यानेजमेन्ट गर्न सकिन्छ त्यो हेर्नु पर्यो।
हजुर हजुर
अनि गर्न सकिन्छ सबै र हिम्मत आउँछ, अल्छीपना छैन भने यो पेसा गर्दा हुन्छ, जसले गर्दा नि हुन्छ।
हजुर दुःख गर्न चाहिँ डराउनु भएन।
दुःखलाई कामलाई घृणा गर्नु भएन, यसमा फाइदै फाइदा छ क्या। अहिले मकैबाट बनाइन्छ त्यसलाई, हाम्रो नेपाली चाहिँ गुन्द्रुक बनाए जस्तै बनाउने हो त्यसलाई।
हजुर हजुर
त्यसलाई एउटा पिठ बनाइन्छ, पिठमा अहिले त प्याकेज गर्ने मेसिनहरू पनि आएको छ, तर अब हामीले जनरली बनाउँदा त्यसलाई साइलेजको पिठ बनाउने।
हजुर हजुर
अनि पिठमा चाहिँ मकैलाई जब त्यो दुध आउने घुवा हालेर मकैको घुवामा दुध पसेको बेलामा त्यसलाई हार्भेस्ट गरेर अनि त्यसलाई टुक्रा टुक्रा बनाएर प्लास्टिकभित्र त्यसलाई दबाएर ट्र्याक्टरले अठाएर अथवा खुट्टाले अठाएर राखेर त्यसलाई प्लास्टिकले छोपेर त्यसलाई माथिबाट फेरि एयर टाइट गराएर एनएरोबिक प्रोसेस भन्छ त्यहाँ, त्यो चाहिँ त्यो भित्रको कार्बन डाइअक्साइड बाहिर आउन नदिने, बाहिरबाट अक्सिजन त्यहाँभित्र जान नदिने।
हजुर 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 हजुर
त्यस्तै
यसको फाइदा चाहिँ के, गाईलाई किन खुवाउनु यो?
त्यो जुन हरियो बोटमा हुने जुन पौष्टिक तत्त्व हुन्छ नि, त्यो त्यही नै अवस्थामा त्यहाँभित्र रहन्छ।
सेम अवस्थामा रहने भयो।
त्यो हरियो त्यसको सट्टामा हुन्छ। त्यहाँ फेरि कार्बन डाइअक्साइड मात्रै हुन्छ त्योभित्र, त्यहाँ कुनै ब्याक्टेरिया भाइरस त्यहाँभित्र बाँच्नै सक्दैन, त्यो स्वस्थ हुन्छ।
हजुर
फेरि त्यो हरियो बोटमा त अरू पनि हुन्छ नि, त भाइरसहरू ब्याक्टेरियाहरू हरियो बोटमा हुन्छ, तर त्यो साइलेजभित्र त्यो बस्न सक्दैन।
हजुर,
त्यहाँ किन अक्सिजन हुन्न, अक्सिजन नभएपछि कुनै पनि चिज त्यहाँ बाँच्ने कुरो भएन, अझ हेल्दी भयो।
ब्याक्टेरिया रहँदैन, अझ हेल्दी भयो त्यो।
अनि यसको जुन गाई भैँसीले घाँस खाएर फोलिक एसिड भन्ने हुन्छ, त्यो बनेर त्यसबाट फोलिक एसिडबाट दुध बन्ने हो।
हजुर हजुर,
त्यो साइलेजमा अलरेडी फोलिक एसिड बनिरहेको हुन्छ, त्यो डाइरेक्ट त्यसबाट अब भैँसीलाई त त्यो गाईलाई खाएर पचाएर फोलिक एसिड बनेर दुध आउनै परेन, त्यो त्यसमा फोलिक एसिड बनिरहेछ, डाइरेक्ट दुध आउने भयो, दुध पनि भयो, स्वस्थ पनि भयो, दुध पनि भयो, हरियो घाँसको सब्सिडी पनि भयो।
ए त्यसो भएको कारणले अति उपयोगी रहेछ। हजुर,
त्यो अति जरुरी, सबैले त्यो गराउनुपर्छ।
हस् त सर, आज तपाईँले म लगायत जति पनि दर्शकहरू तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई गाई पालन अथवा भैँसी पालनको बारेमा तपाईँसँग जे जति अनुभव थियो त्यो अनुभवलाई चाहिँ बाँडिदिनु भयो र तपाईँको समय अनि तपाईँले जुन अनुभव बाँडिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ म लगायत सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट। यदि कसैलाई पनि गाई लगायतका तपाईँबाट हुन सक्ने सेवाहरू अथवा गाई खरिद गर्न खोज्नुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने?
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9861840104, फोन गर्दा हुन्छ। अब मैले आफूले जानेको अब गाई पनि दिन्छु, अब त्यस्तो चाहिएमा, अनि अब मैले जानेको सल्लाह पनि दिन्छु, सुझाव।
हजुर, त दर्शक महानुभावहरू, आजको विषयवस्तु कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनलाई नबिर्सनुहोला। यस्तै नयाँ नयाँ विषयवस्तुको बारेमा र उपयोगी विषयवस्तुहरूको बारेमा तपाईँले रेगुलरली जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुहोला। र आजको विषयवस्तुमा जुन हामी समावेश गऱ्यौँ त्यसको बारेमा तपाईँहरू गाई खरिद गर्न चाहनुहुन्छ र यो चाहिँ फर्ममा सम्पर्क गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर लगायतका सम्पर्क नम्बरहरू डिस्क्रिप्सन बक्समा रहनेछ, त्यहाँ गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।